नमस्कार, नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी राजनीतिक व्यक्तित्व, कहिले सामाजिक अभियन्ता त कहिले कलाकारलाई स्टुडियोमा निम्त गरेर कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा एकजना कलाकारलाई स्टुडियोमा निम्त गरेका छौँ। उहाँ लोकसङ्गीतमा लामो समयदेखि आफूलाई समय खर्चित गर्नुभएको छ र आफूलाई स्थापित गर्दै अगाडि बढ्दै आउनुभएको छ। लोकसङ्गीत टिपिकल गीतहरू गाउने गर्नुपर्छ र लोकसङ्गीत भनेका छाडा गीतहरू होइनन् भन्ने मान्यता राख्दै वकालत गर्दै अगाडि बढ्नुभएका शब्द सर्जक पनि हुनुहुन्छ। उहाँको नाम हो लक्ष्मण चापागाई। लक्ष्मण चापागाई भनेपछि सायद तपाईँ चिन्नुहुन्छ। उहाँले झन्डै 2 दर्जनभन्दा बढी गीतहरू बजारमा निकै नै पपुलर बनाइसक्नु भएको कलाकार हुनुहुन्छ। आज हामी उहाँसँग भलाकुसारी गर्छौँ। स्वागत छ लक्ष्मणजी यहाँलाई टकसो कार्यक्रममा।
हजुर, धन्यवाद। नमस्ते टाइम्स टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमन छ।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
गीत सङ्गीतमै व्यस्त छु।
सानै उमेरदेखि सङ्गीत क्षेत्र भनेपछि हुरुक्कै हुने मान्छे अहिले पनि सङ्गीतमै हो।
बाल उमेरदेखि नै गीत गाउन थालेँ। त्यसमा चाहिँ 2054 सालमा मैले फर्मल्ली दोहोरी गाएको थिएँ रक्तौलीमा बिहेमा।
स्याङ्जा भनेपछि यो लोकसङ्गीतका एकदमै धेरै कलाकार उत्पादन हुने ठाउँ, जन्मिने ठाउँ विशेष गरेर त्यस्तै भइरहेछ है।
अहिले चर्चाको शिखरमा स्याङ्जाकै कलाकारहरू अग्र पङ्क्तिमा हुनुहुन्छ।
बिचमा त तपाईँ फेरि यो साङ्गीतिक लाइनलाई अलिकति छायामा पर्ने गरी शिक्षण पेसामा अगाडि बढ्दै हुनुहुन्थ्यो जोडतोडका साथ।
विगत 14 वर्ष म एउटा स्कुलमा एज अ लाइब्रेरी इन्चार्जको रूपमा काम गरेँ। त्यसको साथसाथै पढाइलाई पनि मैले निरन्तरता दिँदाखेरि चाहिँ गीत सङ्गीत अलिक पछाडि परेको मैले पनि अनुभूति गरेको छु।
तपाईँ सङ्गीत आफूलाई नसा नसामा भएको मान्छे, फेरि त्यो शिक्षण पेसातिर कसरी तपाईँ इन्भल्भ हुनुभयो?
सुरुमा एसएलसी पास गरेपछि काठमाडौँ आउने क्रममा जागिरको सिलसिलामा काठमाडौँ आइयो। त्यस पछाडि गीत सङ्गीतलाई त एउटा रुचिको विषय मात्रै थियो र बाध्यता त जागिर नै हो। त्यसले गर्दाखेरि पहिला चाहिँ जागिरमा चाहिँ समर्पित भइयो। त्यसले गर्दा पहिला जागिर गर्ने अनि अब शिक्षण क्षेत्रमै आफू व्यस्त भएको हुनाले पढाइलाई पनि निरन्तरता दिनैपर्ने अवस्था थियो।
अध्ययन गर्दा गर्दै स्कुले जीवनदेखि नै तपाईँले लक्ष्य चाहिँ म पछि गएर एउटा विद्यालयतिर कलेजतिर इन्भल्भ हुन्छु जस्तो लागिरहेको थियो कि म साङ्गीतिक लाइनतिर अगाडि बढ्छु भन्ने सोचिरहनु भएको थियो?
हजुर, मेरो गाउँमा चाहिँ अधिकांश दाईहरू इन्डिया आर्मी, नेपाल आर्मी, प्रहरीमा चाहिँ जागिर गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ यो पढ्छु, एसएलसी पास गरेपछि योभन्दा माथि पढाइ हुन्छ भन्ने त्यो ज्ञान पनि थिएन र भोलि म गायक बन्छु भन्ने, मेरा गीतहरू रेकर्ड होलान्, मेरा गीतहरू बजारमा क्यासेटको रूपमा बजारमा आउलान्, युट्युबको रूपमा विश्व बजारमा पुग्लान् भन्ने चाहिँ मैले त्यो कल्पना चाहिँ गरेको थिइनँ।
एल्बमहरू सुन्ने गर्नुहुन्थ्यो होइन पहिला क्यासेट किनेर?
क्यासेटहरू किनियो। रेडियो नेपालबाट यस्तो अहिले जस्तो रेडियो एफएमहरू टेलिभिजनहरू प्रशस्त थिएन। रेडियो नेपालबाट 5:30 बजे लोकगीतको कार्यक्रम बज्थ्यो। त्यो कार्यक्रम चाहिँ सबै कुराहरू छोडेर त्यो ध्यान चाहिँ त्यसमै केन्द्रित हुन्थ्यो। 5:30 बजेको कार्यक्रममा लोकगीत सुन्न पाइन्थ्यो।
गाउँमा त प्राय गाउँमा जन्मिने गाउँको जीवन मेलापात घाँस दाउरा नै गर्नुपर्ने हुन्थ्यो।
हजुर, हो,
तपाईँको कस्तो थियो?
मैले सबै गरेर आएको छु। हलो जोतेको छु, भारी बोकेको छु, घाँस काटेको छु, दाउरा काटेको छु। कृषकको छोरो भएर जन्मेपछि कृषक, मेरो बुवाले कृषि पेसा अँगालिसकेपछि मैले त्यो नगर्ने भन्ने कुरा त हुँदैन। मैले गाई गोठालोहरू, भैँसी चराउने, घाँसपात गर्ने, गोबर फाल्ने सबै काम गरेको छु।
तपाईँको घरतिर पनि भैँसी चराउने भन्ने हुन्छ?
हुन्छ, भैँसी चराउने, गाई गोरुहरू चराउने, बाख्रा चराउने, किन गाउँमा जसकोमा पनि हुन्छ, मेरो मात्रै हुन्छ अलिकति।
अग्रज कलाकारहरू, लोकसङ्गीतका अग्रज कलाकारहरू लोकगीतलाई लोकको गीत हो भनेर परिभाषित गर्नुहुन्छ।
हो,
तपाईँको बुझाइ चाहिँ के हो?
समाजको ऐना हो, दर्पण हो। जे छ समाजमा त्यही छर्लङ्ग देखिन्छ गीत सङ्गीत, लोकगीत सङ्गीत मार्फत।
युट्युबतिर आउने अहिलेका गीतहरू, लोकगीत भन्दै आउने गीतहरू, एल्बम भन्दै निकाल्ने गीतहरूमा तपाईँको कता कता असन्तुष्टि भएको हामी पाउँछौँ।
हजुर, हो, मलाई पनि त्यो
यो किन असन्तुष्टि भयो तपाईँलाई?
कस्तो भइदियो भने भन्न चाहिँ लोकगीत भनेर नामाकरण गर्ने र त्यसको पाटो चाहिँ त्यो गीतको जुन पाटो छ, जुन त्यसले बोकेको परिभाषा छ, त्यो चाहिँ फरक भइदिएको छ कि।
जस्तो कसरी?
जस्तै नामाकरण चाहिँ लोकगीत भनेर गर्ने होइन। लोकगीत भनेको त के हो त, हाम्रो ठेटपन हो। तर हामी चाहिँ हिन्दीमा पनि दोहोरी गाएका छौँ अहिले हेर्नुहोस्, चर्चा कमाउनको लागि। अङ्ग्रेजीमा पनि डेटिङ जाम च्याटिङ गरौँ भनेर पनि दोहोरी गाएका छौँ, लोकगीत गाएका छौँ। ती हाम्रो लोकगीतको परिभाषाभित्र पर्दैनन्।
लोक भनेपछि लोकको गीत अथवा लोकमा जस्ता प्रकारका लवजहरू चल्दै जान्छन्, समयअनुसार परिवर्तन हुँदैन लोकगीत।
हो, लवजहरू हुन्छ, बोलीचाली हुन्छ, शब्दहरू हुन्छ। यस्तो छ, अब समयअनुसार हामीले बुवालाई चाहिँ पिता भनिन्थ्यो पहिला, बुवा भनियो, बाबा भनियो, अहिले आएर ड्याडी भनिन्छ होइन। त्यो एउटा भाषागत रूपमा त त्यो परिवर्तन भयो, तर हाम्रो बुवा भनेको त हाम्रो बा नै हो नि त। हाम्रो त्यही लगौटी लगाउने, कछार लगाउने, ढाका टोपी लगाउने, इस्टाकोट लगाउने उहाँ नै हो नि त। उहाँलाई ड्याडी भन्नु चाहिँ त्यति हाम्रो समाजले, हाम्रो लोकगीत सङ्गीतले चाहिँ रुचाउँछ जस्तो मलाई लाग्दैन।
तपाईँ पुरानै टिपिकल कुराहरू नै लोकगीत हुन् भन्ने चाहिँ तपाईँको आत्माले त्यही भन्छ।
हो, शब्द तिनै हुन्छन् र लय भनिन्छ नि हामी, भाका भाका पनि तिनै हुन्छन्। तिनीहरूलाई चाहिँ तिनैको आधारमा रहेर, तिनैको धरातलमा रहेर हामी चाहिँ सिर्जना गरिन्छ, अलिकति फरक किसिमको भयो भने पनि। नत्र लोकगीत भनेको त जहाँबाट जन्मे तिनै होइनन् र।
कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो सानैमा तपाईँ चाहिँ?
खै सबैले मिठो मिजासिलो छस् भन्नुहुन्छ। म आफूले आफूलाई चाहिँ अब त्यो जज गर्न चाहिँ सकेको छैन।
घरको पारिवारिक वातावरण कस्तो थियो?
मेरो घरको अब यहाँले चाहिँ प्रसङ्ग उठाउनु भयो, चौबाटोमा पसल थियो लाँकुरी भन्ने, अझै पनि त्यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, अर्जोबारी गाउँपालिका वार्ड नम्बर 4 राबाकोटमा। त्यहाँ धेरै टाढा टाढाबाट ठिटा ठिटीहरू गीत गाउन आउनुहुन्थ्यो, सबै सुतिसकेपछि आउनुहुन्थ्यो अनि बिहान सबेरै कोही नउठ्दै गइसक्नुहुन्थ्यो। सायद मैले आमाको गर्भबाटै चाहिँ लोकगीत सुने। मेरो आमाको स्वर पनि मिठो छ, आमाकै स्वरले त्यही घरको त्यो रोदी बस्ने जुन चलन छ अनि गाउँको परिवेश, त्यसले नै गर्दा मलाई चाहिँ लोकगीत सङ्गीतसँग अलि भिजायो, धेरै
आकर्षित गर्यो?
आकर्षित गर्यो। हजुर,
तपाईँ रेडियो नेपालबाट बज्ने गीतहरू त्यति बेला संचारका माध्यम पनि अलिक कम थिए।
कम थियो, धेरै कम थियो।
रेडियो नेपालबाट बज्ने गीतहरू सुन्दाखेरि प्राय कुन गीतबाट तपाईँ बढी आकर्षित हुनुहुन्थ्यो? कुन गीत सुन्नुहुन्थ्यो बढी?
स्वर्गीय लोकबहादुर छेत्री, पाण्डव सुनुवार, तीर्थ गन्धर्व स्वर्गीय हुनुहुन्छ उहाँहरू। उहाँहरूका गीतहरू, नारायण रायमाझी अहिले पनि हुनुहुन्छ, उहाँका गीतहरूले प्रभाव पार्थ्यो। झलकमान गन्धर्वका यी पुराना गीतहरूले चाहिँ मलाई एकदम, बिमा कुमारी दुरा उहाँहरू
टिपिकल गीतहरू चाहिँ विशेष गरेर बढी मनपर्ने।
हो। मौलिक गीतहरू जुन छन्, जुन हाम्रो समाजको कथा व्यथाहरू बोकेका गीतहरू छन्, तिनीहरूले चाहिँ मलाई एकदमै प्रभावित पार्थ्यो।
कसरी सुन्नुहुन्थ्यो? सुन्दाखेरि गीतहरू चाहिँ सँगसँगै गाउने पनि गर्नुहुन्थ्यो?
हो, रेडियो नेपाल मेरो घरमा बुवाले इन्डियाबाट फिलिप्स कम्पनीको रेडियो ल्याउनु भएको थियो, त्यसमा 3वटा ब्याट्री राख्थ्यो, त्यही रेडियो मार्फत सुन्थेँ।
ब्राह्मण परिवारमा जन्मेको मान्छे गीतहरू गाउनका लागि कति सहज नै थियो?
हो, सहज थिएन, धेरै गाह्रो थियो। मैले बुवाले चाहिँ पिट्नु पनि भएको छ, त्यो सम्झिँदाखेरि अहिले पनि दुख्छ उहाँले पिटेको।
लोकबहादुर छेत्रीका गीतहरू,
हजुर।
यी कुन गीत सम्झिनुहुन्छ एकदम झलझली सम्झिने त्यति बेलाको गीत?
आमा रुँदै गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा भन्ने यो गीत।
यो गीतले किन छोयो तपाईँलाई?
शब्द हेर्नुहोस् न, आमा रुँदै गाउँ बेसी मेलामा, छोरो रुँदै गोरखपुर रेलामा, होइन, त्यहीँ छर्लङ्ग छ। अब हामी अहिले पनि निर्भर त छैनौँ हाम्रो देशमा, होइन। यो कति वर्ष पुरानो गीत हो भनेपछि यसले भोलिका दिनहरूलाई समेत प्रभाव पार्छ। किनभने अहिले चाहिँ पहिला गोरखपुर जाने चलन थियो भने अहिले खाडे मुलुक जाने चलन छ। यो निरन्तर चलिरहने प्रक्रिया हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ आमा एउटा कुटो कोदालो आँसी नाम्लो डोको बोकेर मेला गैरी खेतमा जाने, छोरो चाहिँ जागिर कमाउँछु दुई पैसा कमाउँछु भनेर गोरखपुर रेलमा जाने समस्या कस्तो छ
आमा रुनी गाउँबेसी मेलैमा के का लागि?
गाउँ बेसी मेलैमा। हो,
छोरो परदेश गयो भनेर?
एउटा त्यो भयो परदेश छोरो।
तपाईँको कल्पनामा के आउँथ्यो?
आमा चाहिँ अब मेलोपात धान गोड्ने, खेत रोप्ने, होइन, घाँस काट्ने, र छोरो चाहिँ अब दुई चार पैसा कमाउँछु भनेर विदेश जाने। एउटा परिवार पनि हामी चाहिँ आफ्नै देशमा बस्न नसक्ने, पाएन।
सँगै बस्न पाएनौँ।
कामै गर्नु परे पनि कोही कता कोही कता हुनु पर्यो, दुःखै गर्न परे पनि सँगै गर्न किन पाइएन भन्ने हिसाबमा चाहिँ
त्यसै गरेर कामै गर्नु कोही हुनु पर्यो, पाइएन। देशको अवस्था चाहिँ झल्काएको थियो त्यति बेला। मलाई पनि त्यो अनुभव हुन्थ्यो भने अहिले चाहिँ नहुने भन्ने कुरा छैन।
अहिले पनि कता कता मनमा त्यस्तो लाग्छ, आफ्नै परिवेश पनि मिल्ने जस्तै।
छ लाग्छ। मैले बुवा आमालाई छोडेर म नि काठमाडौँमा छु होइन, म काठमाडौँमा छु भने मेरा अग्रज साथीहरू, जुनियर साना भाइ बहिनीहरू विदेश हुनुहुन्छ, खाडी मुलुकहरूमा जानुभएको छ। मैले यही विषयमा पनि अहिले भर्खरै एउटा गीत लेखेको छु, रेकर्ड भएको छ।
गीतहरू लेख्नेतिर बढी ध्यान जान्छ या गाउनेतिर बढी जान्छ?
गीतै नभई त कसरी गाउने कुरा भयो हाम्रो एउटा
मतलब धेरै कलाकारहरू कि गायनतिर अगाडि बढिरहनु भएको हुन्छ कि चाहिँ शब्द लेखनतिर?
होइन। साधना त अब गर्नु पर्यो। म पनि घरमा सारेगम पधनिसा भनेर हार्मोनियम बजाएरै साधना गरिराखेको हुन्छु र त्यसको साथसाथै मनमा एउटा यस्तो किसिमको गीत लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिराखेको हुन्छ।
एक्लै हुँदाखेरि खास कस्ता प्रकारका गीतहरू सुन्नुहुन्छ?
अलिकति विरह गीतहरू, मेरा धेरै विरह गीतहरू, दुःखका गीतहरू, पीडाका गीतहरू बढी रेकर्ड भएका छन्, त्यस्तै गीतहरू सुन्छु।
पहिलो पटक तपाईँले एउटा सभा समारोह जस्तो सार्वजनिक स्थानमा गाउनुभएको गीत याद छ?
याद छ।
कस्तो गीत गाउनुभएको थियो?
पहिले त अब मैले भनिहालेँ 54 साल फागुन 24 गते गाउँमा अङ्कलको बिहेमा रतौलीमा गीत गाएको थिएँ। स्वर्गीय तीर्थबहादुर गन्धर्व दाईको गीत मार्फतै हामी दोहोरीमा चाहिँ भाग लिएका थियौँ। र त्यस पछाडि चाहिँ पहिलो एल्बम पाए तिम्रो साथ रेकर्ड भयो। त्यसमा चाहिँ त्यही गीतबाट चाहिँ मैले यो हाम्रो लायन्स क्लबको प्रोग्राममा जावलाखेलमा एलिनाज बेकरी क्याफेमा चाहिँ त्यहाँ मैले फरेनरहरू हुनुहुन्थ्यो, विदेशीहरू, उहाँहरूको अगाडि गीत गाएको छु।
त्यो गीत अलिकति गुनगुनाउन सकिन्छ?
हजुर।
शब्द कस्तो छ?
माया पिरतीको रमाइलो। हे सोधेँ मैले डरमानी मानी, कन्ने हौ कि घरबारे हौ नानी, पाए तिम्रो साथ, साथ जुनी छोड्दिन समाउँदैन हात, साथ जुनी छोड्दिन समाउँदैन हात।
यो स्वरमा तपाईँको अलिकति परिवर्तन आयो या सानैमा पनि यस्तै प्रकारको बोल्ड आवाज थियो?
साधनाले अलिकति निखारपन त हुन्छ, तर पारा चाहिँ यस्तै हुन्छ,
लय चाहिँ उस्तै उस्तै ल्याउनु पर्ने भएकाले पनि।
यस्तै हुन्छ, आवाज पनि त्यस्तै हुन्छ र बोल्नेको टोन पनि उस्तै हुन्छ, तर त्यसमा गायन शैली चाहिँ अलिकति माझिएको खारिएको हुन्छ।
काठमाडौँ तपाईँ कति सालमा आउनुभयो?
2057 सालमा एसएलसी दिएर काठमाडौँ आएको थिएँ म।
अध्ययनकै सिलसिलामा भन्दै आउनुभयो या चाहिँ एल्बम निकाल्न भनेर आउनुभयो?
जागिर गर्न बुवाले चाहिँ इन्डिया आर्मी बनाउँछु भन्नुहुन्थ्यो। मलाई चाहिँ देश छोडेर विदेश जान चाहिँ अहिले पनि इच्छा छैन र त्यति बेला पनि थिएन। र बुवाले चाहिँ इन्डिया आर्मीमा भर्ती गराउँछु हिँड भन्नुहुन्थ्यो। म चाहिँ जाँदिनँ म भनेर मैले काठमाडौँ आएको थिएँ।
जागिरकै सिलसिलामा।
अब बुवाले जागिरै लगाउँछु भनेर इन्डिया लाने भइसकेपछि त म जान्न भनेपछि त काठमाडौँ
सामान्यतया आफूले क्याम्पस पढ्न सक्ने अवस्था घरको थिएन,
घरको थियो, तर कस्तो नि अब चेतनाको कमी होइन। अब एसएलसी पास गरेपछि आइए पढ्न पर्छ है भन्ने थिएन। अघि नै मैले भनिहालेँ, साथीहरू मभन्दा अगाडिका दाईहरू भर्ती हुने त्यो लहर थियो।
लहर चलिरहेको थियो,
म पनि गाउँमा डोजरले बाटो खनेको भर्खरै भर्खरै त्यो बाटो खुब दौडेँ भर्ती हुने सिलसिलामा।
तर मनले मानेन अनि काठमाडौँतिर लाग्नुभयो।
मानेन। काठमाडौँ आएँ। म चाहिँ सुरुमै आउने बित्तिकै रेडियो नेपाल जाने अवसर मिल्यो अनि चौतारीमा गीत गाएको थिएँ मैले।
रेडियो नेपालबाट प्रसारण हुने चौतारी कार्यक्रममा।
चौतारी कार्यक्रम बेलुका बिहिबार 8:30 बजे आउँथ्यो। त्यसमा चाहिँ गीत गाउँदाखेरि पाण्डव सुनुवार दाई, उक्त गुरुङ, तीर्थ गन्धर्व, उहाँ सबैजना स्वर्गीय हुनुहुन्छ। ओ स्याङ्जाली भाइको स्वर मिठो छ नि हो, गाउनुपर्छ नि हो भन्नुहुन्थ्यो। पाण्डव दाईको यही छ पारा बोल्ने होइन, त्यस्तो भन्नुहुन्थ्यो।
पछि पाण्डव सुनुवार
दिवङ्गत हुनुभयो।
हुनुभयो।
हजुर हजुर।
कस्तो महसुस भयो? लोकसङ्गीतको एउटा नेतृत्व गरिरहेको मान्छे, कार्यक्रम चलाउने मान्छे, तपाईँले प्रत्यक्ष रूपमा भेटेको चिनेको मान्छे
काठमाडौँ आउँदाखेरि चाहिँ हो, काठमाडौँ आउँदाखेरि मैले चाहिँ अब रेडियोमा सुन्थेँ, प्रत्यक्ष भेट्दाखेरि नारायण रायमाझी दाईलाई त मैले रेडियो नेपालमै ढोग गरेको छु, किनभने उहाँको एउटा कारगिल भन्ने गीतले चाहिँ मलाई एकदमै प्रभावित पारेको थियो। उहाँहरू गुमाउँदाखेरि त अलिकति पीडाबोध अहिले पनि त्यति बेला त भयो नै, अहिले पनि हुन्छ।
काठमाडौँ आइसकेपछि सङ्घर्षका दिनहरू कस्ता रहे?
त्यति बेला धेरै गाह्रो थियो। एकजना रेडियो नेपालमा समाचार वाचक हुनुहुन्थ्यो वेदबहादुर कुँवर, हाम्रो बाल कार्यक्रम चलाउने वासुदेव मुनाल दाई हुनुहुन्थ्यो।
म फुच्चे थिएँ, सानो थिएँ, यत्रो हाइट चाहिँ थिएन त्यति बेला। अनि मेरो घरमा काम गर्छस् भन्नेहरू हुनुहुन्थ्यो होइन त्यति बेला। अनि म आइए, अनि मलाई वेदबहादुर सरले चाहिँ पाटन क्याम्पसमा लगेर आइए भर्ना गरिदिनु भयो। अनि के भनेको उहाँ सानो देखेर त्यस्तो भनेर घरमा काम गर्ने, भाँडा माझ्ने, लुगा धुने जस्तो ठान्नुभयो। ऊ चाहिँ गीत गाउने भाइ हो, आइए पढ्दैछ, सानो देखेर हेपेको भनेर कुरा गर्नुहुन्थ्यो। त्यो अहिले पनि सम्झिन्छु मैले।
त्यसपछि रेगुलर गीतहरू चाहिँ रेकर्ड गर्दै जानुभयो,
हो, 2064 सालमा मेरो पहिलो एल्बम पाए तिम्रो साथ बजारमा आयो, तिर्सना म्युजिक प्राली मार्फत गर्यो र
त्यसले त हौसला प्रदान गर्यो, अलिकति आर्थिक रूपमा पनि बलियो बनायो।
बनायो र 66 सालमा बिन्दवासिनीबाट बिन्दवासिनी म्युजिक प्राली मार्फत झिम्काउँदै आँखा भन्ने गीत चाहिँ बजारमा आएको थियो।
यो गीतले चाहिँ कस्तो गर्यो?
यसले त्यति राम्रो चर्चा दिएन। मेरो त्यति बेला राजु परियारको आवाज बजारमा बिक्थ्यो र मेरो आवाज काटेर यो गीतले चाहिँ राजु परियार माग्यो, राजु परियारलाई नै राखौँ भन्ने कुरा भयो र त्योमा म
अब भोकलै रिमुभ गरियो।
मेरो भोकल मैले गाइनँ र यो गीतले चाहिँ राजु परियार खोज्यो भनेपछि राजु परियार राख्यो र साइड बीमा चाहिँ मैले र विष्णु माझीले गाएका थियौँ। त्यो गीत अहिले पनि राम्रै चर्चा पाइराखेको छ।
त्यति बेला चाहिँ चर्चामा राजु परियार भएको कारणले राजु परियारलाई नै बढी
हो, कम्पनीहरूले पनि नयाँ कलाकारहरूलाई त्यति प्राथमिकतामा नलिने त्यो अवस्था थियो।
अवस्था थियो। त्यति बेला धेरै यस्ता म्युजिक कम्पनीहरू थिए।
हो, कम्पनीहरू त लगभग लगभग 200-400 त मलाई पनि थाहा भयो, ढोका पनि ढकढकाउन पुगिन्थ्यो।
म्युजिक कम्पनीहरूले गीतहरू त निकाल्ने, तर ती गीतहरूलाई एफएम स्टेसनसम्म, मिडियासम्म चाहिँ नपुर्याउने प्रचलन थियो।
मिडिया नपुर्याउने प्रचलन थियो। अडियो क्यासेटहरू जो जो डिलरहरू हुनुहुन्थ्यो उहाँहरूकोमा पठाइदिन्थ्यो, सामान बिक्री भयो भने पैसा आयो, नत्र सामान रिटर्न आउँथ्यो, ल तेरो यति सका गएन भन्ने त्यस्तो हुन्थ्यो।
यस्तो तपाईँले आफैले रेकर्ड गरेका गीतहरू, लगानी गरेका गीतहरू मिडियामा पनि नपुगेका, कमाइ पनि नभएका र अहिले खोज्दाखेरि गीत ती क्यासेट पनि नभेटिने अवस्थाको चपेटामा कति जति एल्बममा पर्नुभयो तपाईँ?
हजुर, हजुर, नभेटिने। म त लगभग 60-65 वटा गीतहरू रेकर्ड गरेको छु। मैले भेटाएसम्म मैले आफ्नो प्रस्तुति भएका गीतहरू त मैले युट्युबमा राखेको छु र आफ्नो प्रस्तुति नभएका अरूको लागि मैले गाइदिएका, लेखिदिएका र भाका बनाइदिएका गीतहरू चाहिँ अहिले पनि म खोज्ने क्रममै छु।
भेटिन्नन् ती गीतहरू।
जति भेटिएका छन् मैले युट्युबमा यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, जुकबक्स बनाएर मैले युट्युबमा अपलोड गरेको छु।
के नाम छ, कसरी खोज्न सकिन्छ?
लक्ष्मण चापागाई लोकसङ्गीत नेपाल टाइप गर्नुभयो भने मेरा गीतहरू भेट्न सक्नुहुन्छ। र अहिलेको कमाई, हामी बाँच्ने आधार र प्रेरणा मिल्ने स्रोत भनेको युट्युब हो। यहाँहरूले लक्ष्मण चापागाई लोकसङ्गीत नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्ने मेरो विनम्र आग्रह पनि छ दर्शक श्रोताहरूमा।
त्यहाँ गएर दर्शकहरूले क्लिक गरेर हेरिदिँदा मात्रै र थोरै कमेन्ट गरिदिँदा मात्रै र सेयर गरिदिँदा मात्रै पनि झन्डै झन्डै स्टेजमा बोलाए सरह नै हुन्छ।
हामीलाई अलि हो, हामीलाई धेरै प्रेरणा हौसला मिल्छ। एकदमै हो। अहिलेको कमाई, हामी चाहिँ बाँच्ने आधार भनेको युट्युब च्यानल हो।
दर्शकहरूको माया कस्तो पाएँ जस्तो लाग्छ?
मिडिया बजारमा चाहिँ एउटा के छ भने लक्ष्मण चापागाई एउटा लोकगीत सङ्गीतको परिधिभित्र रहेर गीत सिर्जना गर्छ, गीत लेख्छ र गीत गाउँछ र उसको आवाज पनि एउटा मौलिकता बोकेको छ भन्ने चाहिँ अग्रजहरूले भन्नुहुन्छ। त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
हजारौँ कलाकारहरू जन्मिरहेका छन् दिन प्रतिदिन।
हो,
यो कलाकारहरूको भिडमा चाहिँ आफूलाई लक्ष्मण चापागाई लोक गायक हो र पृथक प्रकारको गीतहरू गाउन सक्छ र मौलिक गीत गाउने, अलिकति लोकसङ्गीतलाई बुझ्नुपर्छ र त्यो बुझेको कुरा चाहिँ दर्शकहरूलाई बुझाउनुपर्छ भन्ने मान्यता राखेको मान्छेलाई कसरी स्थापित गर्न सकिन्छ होला?
हजुर, हो, हो। यस्तो छ, अब अहिले बजारमा चटनीहरू खोज्नुहुन्छ। मेरा आजभन्दा 15 वर्ष अगाडि रेकर्ड भएका गीतहरू पनि अहिले सुन्दाखेरि पनि नयाँ जस्तो लाग्छ र अहिले चटनीको रूपमा भेल बगिरहेका गीतहरू आज चर्चामा आउँछन्, भोलि चाहिँ हराउँछन्।
गीत गाइसकेपछि अजर अमर हुने गीतहरू गाउनुपर्छ।
हो, त्यो चाहिँ हो। मेरो नि सोच के छ भने चाहे म मरेर सम्पत्ति नकमाऊ यी गीत सङ्गीत क्षेत्रबाट, चाहे लक्ष्मण चापागाई मरेर गयो, उसको गीत चाहिँ नेपाल रहन्जेल रहिरहोस् भन्ने चाहिँ त्यस्तो टाइपको मैले चाहिँ सिर्जना गर्न सकौँ, भगवान्ले सरस्वती माताले चाहिँ त्यो वरदान मलाई दिउनु भन्ने चाहिँ मेरो कामना छ।
मान्छेलाई सुरुमा चाहिँ लाउन खानको समस्या होला, जब लाउन खानको परिपूर्ति हुन्छ तब मान्छेले नामकै पछाडि दौडिन्छ,
हो, हजुर। नाम पनि अहिले सस्तो लोकप्रियताको लागि नाङ्गिने चलन बढी छ मिडियामा हेर्नुहोस्।
दीर्घकालीन रूपमै बाँच्ने गरेर नाम
छैन, छैन, हो त्यो चाहिँ छैन, मैले देख्छु।
त्यस्तो होस् भन्ने कामना हो मनबाट।
होस्, मेरो इच्छा चाहिँ त्यो हो।
मैले धेरै गीतहरू गुणात्मक सङ्ख्यात्मक नगरौँ, गर्न नपरोस् मलाई। लक्ष्मण चापागाईँबाट जुन गीतहरू लेखिए ती गीतहरू चाहिँ अजर हुन्, अमर हुन्। लक्ष्मण चापागाईँ मरे पनि लक्ष्मण चापागाईँले लेखेको, लक्ष्मण चापागाईँको सिर्जना अजर छ भन्ने होस्।
30-40वटा गीतहरू दैनिक युट्युबमा अपलोड हुँदैछन्, लोकगीतहरू रेकर्ड भएका नयाँ गीतहरू।
हुन्छन्। हजुर, हो, एकदम।
यी गीतहरूबाट कति कति गीतहरूमा तपाईँको चाहिँ
एक दुईवटा गीतहरू चाहिँ एकदमै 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 तिनीहरूलाई चाहिँ खोज्न न्याय गरेका गीतहरू हुन्छन् र कतिपय धेरै गीतहरू त अब त्यो छाडापनहरू त विकृति विसङ्गति ल्याउने टाइपकै हुन्छन्।
मार्मिक हुन्छन्, लोकगीतलाई न्याय गरेका हुन्छन्, आफू एकछिनलाई चर्चामा आउनका लागि।
एकदमै एकदमै। अब कतिपय देखिन्छ ल, अब हाम्रै पुष्कल शर्माकै कुरा गरौँ, उहाँ चाहिँ सुटिङ गर्दाखेरि चाहिँ अब नियत चाहिँ ठिक थियो होला उहाँको होइन, तर मिडियामा आउँदाखेरि चाहिँ ल पुष्कल शर्मा मऱ्यो अरे भन्दाखेरि चाहिँ हामीलाई पनि फोन उठाउन चाहिँ एकदमै गाह्रो भयो कि
मर्या हो भनेर सोध्यो भने के जवाफ दिने
के भन्ने, आफूसँग जवाब छैन। अब पुष्कलजीले मलाई यस्तो गरेको छु भनेर पनि हामीलाई भन्नुभएको छैन अहिले, उहाँ चाहिँ असल मित्र हुनुहुन्छ हाम्रो होइन, तर पनि उहाँको चाहिँ बारेमा चाहिँ अब स्पष्टीकरण दिन चाहिँ हामीलाई चाहिँ हाम्रो फोन पनि व्यस्त रह्यो कि होइन।
भन्नुभएको छैन।
त्यसले गर्दाखेरि अब एउटा सोझो हिसाबले काम गर्दा पनि बाङ्गो रूपमा चाहिँ बजारमा आउने, बङ्गाएर बजारमा आउने चलन छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति गाह्रो हुन्छ।
रातारात जुन दिन गीत निकालिन्छ, मरेर होस् अथवा मर्न लाग्यो, दुर्घटनामा छ,
हो छ होइन,
मरण र बाँच्नुको दोसाँधमा छ भन्ने विभिन्न शीर्षकमा हालेर आज नै युट्युबको ट्रेनिङमा
दोसाँधमा छ यस्ता शीर्षकहरूमा चाहिँ हो त्यो चलन छ अहिले, त्यस्तो नगरौँ।
परौँ र आजै कमाउँ, बरु भोलि जे होला होला भन्ने स्वभाव, त्यस्तो इन्टेन्सनका साथ अगाडि बढ्नु भएको छ।
हो होला, हो कलाकारहरू अगाडि बढ्नु भएको छ। त्यो गर्नै पर्दैन, त्यो गर्नै पर्दैन। हामीले एउटा समाजमा रहेको विसङ्गति विकृतिलाई चाहिँ प्रष्ट रूपमा ऐनाको रूपमा ल्याएर गीत रेकर्ड गरौँ। जस्तै अहिलेकै भर्खरकै ताजा कुरा गर्दाखेरि बोल माया हेर्नुहोस् होइन, संसारमा लोकगीत नसुन्ने, गीतै नसुन्ने मान्छेले पनि उहाँको त्यो गीतलाई चाहिँ सुनेको छ, हेरेको छ होइन। त्यो गीतबाट चाहिँ कति मर्माहित भएको छ, किनभने त्यो यथार्थ कथा बोकेको छ हाम्रो नेपालीहरूको।
त्यस्ता गीतहरूले पूर्वतिर नसुनिने लोकगीतहरू पनि पश्चिमका गीतहरूलाई पूर्वेलीहरू अलिक कम सुन्छन्, त्यो कम मन पराउँछन्, तर त्यो गीतहरूले गर्दा अहिले लोकगीतप्रति चाहिँ पूर्वेलीहरू पनि आकर्षित भएका छन्, सुदूरपश्चिमेलीहरू पनि आकर्षित भएका छन् भन्छन्।
ए होइन, पूर्व सुदूर पश्चिम हो, हो सुन्छन् हो होइन, एकदमै एकदमै हो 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 हुन्छ हुन्छ।
राम्रो गर्दा त हुँदो रहेछ नि।
त्यसले गर्दा समयको मागलाई चाहिँ हामीले चाहिँ समात्न सक्नु पर्यो।
कर्मेलसँग त्यसपछि फेरि एल्बमहरू तपाईँलाई चित्त बुझ्दा आफूले पनि गाएको, कहिलेकाहीँ आफूले गाएका गीतहरू आफैलाई मन नपर्ने हुन्छ कि हुँदैन?
हो त्यस्तो त अब आफूले धेरै गीतहरू लेखेर त्यसमध्ये यसलाई चाहिँ उत्कृष्ट ठानेर गीत बजारमा रेकर्ड गरेर बजारमा ल्याइएको हुन्छ। त्यसमा पनि अलिकति सोचे जस्तो चाहिँ चर्चा पाउन नसक्दाखेरि चाहिँ मेरो यसमा केही कमी भयो कि, कुनै म यसमा कुनै यसको कुनै कमजोरी भयो कि, म चुकेँ कि भन्ने चाहिँ फिल हुन्छ।
सुझाव सल्लाह खास कोसँग लिएर चाहिँ अगाडि बढ्ने गर्नुभएको छ?
मैले अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, मैले जति पनि गीतहरू लेख्छु आदरणीय अग्रज दाई राजकुमार बगर उहाँलाई सुनाउँछु, देखाउँछु। उहाँले चाहिँ मलाई यस्तो गर्नुहोस्, यो चाहिँ यहाँ चाहिँ यो शब्द राख्नुहोस्, यहाँ चाहिँ यो यस्तरी लय बनाउँदाखेरि पनि यो अलिकति साधारण भयो, यसलाई अलिकति विशिष्ट किसिमको बनाउनुहोस् भन्नुहुन्छ। अनि उहाँ मार्फतै बजारमा विमल राज छेत्री, हाम्रो राजकुमार बगर दाईहरू उहाँहरू मार्फतै आउँछ।
यस्ता अग्रज कलाकारहरूसँग तपाईँ चाहिँ बसाउट गर्नुहुन्छ, उहाँहरूका कुराहरू सुन्नुहुन्छ, सुझाव सल्लाह श्रोता दर्शकहरूको पनि सुझाव सल्लाह लिने कोसिस गर्नुहुन्छ, मिडियाकर्मीका साथीहरूसँग पनि
हो हजुर हो हो। त्यो त पहिला रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ म उहाँहरूको गर्छु र रेकर्ड गरेर बजारमा आइसकेपछि त अब दर्शक श्रोता भगवान्हरू त दर्शक श्रोताहरू नै हो।
अरू सबैको पनि सुझाव सल्लाह लिनु नै परि नै हाल्यो होइन? अनि यस्तै तपाईँलाई अझै धेरै मन पर्दै गएको, त्यसपछि पनि दर्शकले पनि मन पराएको गीत कुन छ?
मेरो यो दुःख पर्दा साथ पाइएन बिन्दबासिनी म्युजिक मार्फत बजारमा आएको थियो।
हजुर,
झिम्काउँदै आँखा भन्ने एल्बमको साइड बीमा विष्णु माझीले र मेरो आवाजमा छ यो गीत, लय शब्द मेरो आफ्नै छ। त्यो गीत, यो गीत चाहिँ मैले सायद कहिले पनि बिर्सिन सक्दिनँ जस्तो लाग्छ, किनभने हाम्रो यथार्थ मानिसहरूको, नेपालीहरूको यथार्थ स्वभाव बोकेको गीत छ। दुःख पर्दा साथ पाइएन, को हो आफ्नो को रहेछ बिरानो, थाहा भयो अब कोही नि चाहिएन भन्ने।
यो गीतमा कस्तो थियो लय चाहिँ?
थोरै गाएर सुनाउँछु। दैव दशा मैमाथि लाग्दा नि माथि लाग्दा नि मरे मरे भन्दै गुहार माग्दा नि दुःख पर्दा साथ पाइएन। को आफ्नो को रहेछ बिरानो थाहा भो अब कोही नि चाहिएन। हजुर, धन्यवाद।
यो स्लो बिटको गीत रहेछ हैन?
एकदम हजुर।
फास्ट बिटका गीतहरू पनि आए छन्।
छन्, मेरा झ्याउरेहरू छन्, रतौली बिटमा छन्, त्यो फोफो बिटमा पनि छन्।
विशेष गरेर अहिलेको समयमा चाहिँ अलि बढी फास्ट गीतहरू चल्छन् हैन?
हो,
स्टेजले माग्ने गीतहरू यही हो हैन?
माग्ने गीतहरू तिनै हुन्। यस्ता मसँग उदाहरण पनि छ।
यस्ता गीतहरू
म गत वर्ष स्याङ्जाको भिरकोट महोत्सवमा गएको थिएँ। त्यहाँ आमा, मैले चाहिँ सेन्टिमेन्टल गीतहरूबाट, बिरुवाका गीतहरूबाट चाहिँ कार्यक्रमको सुरुवात गर्छु र अन्तिममा चाहिँ म गएर नाच्ने गीतहरू गाउँछु भनेर मैले सुरुमा आमाको नामबाट आमा जिउँदो लास चाहिँ भएको छु आमा म, अब मेरो नगर वास गीत गाउँदाखेरि चाहिँ मैले उद्घोषकले माइक खोज्नुभयो। मलाई त्यहाँ चाहिँ एकदम दुःखको बोध भयो, किनभने हामी कार्यक्रम आयोजना गर्ने आयोजकहरूले पनि सोच्नुपर्छ कि हाम्रो लोकगीत भनेको के हो। सायद उहाँहरूले नबुझेरै होला, अब अहिले चाहिँ बजारमा नाङ्गो छाडापनहरू चाहिँ ताण्डव देखाउने गीतहरू चाहिँ खोज्नुहुन्छ। यसको चाहिँ लागि चाहिँ सबैको ध्यान केन्द्रित होस् भन्ने मेरो आग्रह छ।
त्यसमा एकदमै धेरै मन दुख्यो।
एकदमै। जबकि मैले जन्म दिने जन्मभूमि र जन्म दिने आमा त एउटा स्वर्गभन्दा पनि बढी महत्त्व बोकेको हुन्छ होइन भन्ने हाम्रो संस्कृतमै वाक्यांश छ। दुःखै दुःख जीवनको पाटोमा, क्यारी टेकम जन्मेको माटोमा, अभागीमा छैन घरबास, जिउँदो लास चाहिँ भएको छु आमा म, अब मेरो नगर बास भन्ने यो टाइपको गीत थियो। त्यो गीत गाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ माइक खोज्नुभयो कि मलाई चाहिँ के नेत्र के भण्डारी भन्ने हुनुहुन्छ।
समथिङ तपाईँ यो त्यति बेला फास्ट बिटको गीत गाउनु भएन भन्ने हिसाबमा चाहिँ अथवा दर्शकहरूले त्यो मन पराएनन् भन्ने जस्तो तरिकाले आफै नजरअन्दाज गरियो हैन
होला होला हो। त्यो मैले चाहिँ के सोचेँ भने अब दुःखको गीतबाट सुरुवात गरेर अन्तिममा चाहिँ सबैलाई नचाहेर जान्छु भन्ने थियो।
भन्ने तरिकाले सोचिरहनु भएको थियो।
हो,
तर त्यो सोच अनुसारको त्यहाँ उहाँहरूले बुझिदिनु भएन।
उहाँहरूले चाहिँ लिनु भएन, बुझिदिनु भएन।
कलाकारलाई सही तरिकाले न्याय गर्न नसक्दा पनि कहिलेकाहीँ कलाकारको चित्त दुखिरहेको हुँदो रहेछ हैन?
होइन, त्यसबाट मैले पाठ सिकेको छु होइन। भोलि कुनै दिन भन्ने दिन पनि आउँछ। उहाँलाई सायद म मेरा गीतहरू मैले चर्चित गीतहरू मैले रेकर्ड भए गर्न सकेँ भने त उहाँले चाहिँ बारम्बार मेरो नाम लिन दिन पनि त आउन सक्छ होइन।
आउन सक्छ। अझै कति गर्नु छ लक्ष्मण चापागाईले लोकगीत क्षेत्रमा?
केही मैले त सङ्गीत हाम्रो हेर्नुहोस् यति अथाह छ, हामी कहिले पनि यसको अध्ययन गरेर यसको खोज तलास गरेर सक्दैनौँ। मैले त केही पनि गरेको छैन, सुरुवाती हो मेरो, धेरै गर्नु छ, धेरै गर्नु छ।
अझै धेरै गर्नु छ हैन? प्रतीक्षा गर्नका लागि दर्शकहरूलाई अनुरोध गर्नुहुन्छ।
हो, दर्शकहरूले चाहिँ माया गरिदिनु होला, न्याय अन्याय छुट्टै कुरो।
म निरन्तर यही क्षेत्रमा रहिरहेको छु,
म यही क्षेत्रमा रहन्छु, मलाई यही क्षेत्रमा रहने न्याय गरिदिनु होला।
सकेसम्म न्याय गर्ने कोसिस गर्छु।
मेरो भगवान्हरू भनेको दर्शक श्रोताहरू नै हो र मेरा कुल भनेको त अग्रज दाइ दिदीहरू नै हो।
दर्शकहरू नै हो।
उहाँलाई चाहिँ मैले नमन गर्नै पर्छ र भगवान् भनेको मेरो आदरणीय दर्शक श्रोताहरू नै हुनुहुन्छ, उहाँलाई मैले नमन गर्न चाहन्छु।
पछिल्लो समय चाहिँ गीत सङ्गीत लेख्नेतिर अथवा गाउनेतिर, स्टेजका कार्यक्रमहरूतिर फुल टाइम रूपमै त्यतैपट्टि दौडिरहनु भइरहेको अवस्थामा पनि बडो व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो।
अब
यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि सायद यो अनलाइन टेलिभिजनमा आउने आज म पहिलो, मेरो लागि पहिलो हो यो नमस्ते टाइम्स टेलिभिजन को कार्यक्रम टक सो। यहाँलाई धेरै धेरै नमन गर्न चाहन्छु र कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मलाई यहाँसम्म बोलाएर बाटो खनिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो लोक सङ्गीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका एकजना गायक लक्ष्मण चापागाई। लक्ष्मण चापागाई सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुने मान्छे। बिहानीले दिनको सङ्केत गर्छ र बाल्यकालले वयस्कको सङ्केत गर्छ भने जस्तै ढङ्गबाट उहाँ गीत सङ्गीत लाइनमा अगाडि बढ्दै जानुभयो र आज आफूलाई स्थापित गर्दै आउनुभएको छ। उहाँलाई खोज्नु पर्यो र भेट्नु पर्यो भने युट्युबबाट पनि सजिलै भेट्न सकिन्छ। लक्ष्मण चापागाईले आफूले गाउनुभएका गीतहरूको सबै सङ्गालो युट्युबमा राख्नुभएको छ र उहाँले गाउनुभएका गीतहरूमा अन्य गीतहरूमा भन्दा निकै नै फरक प्रस्तुति पाउनुहुन्छ तपाईँ। सायद तपाईँले पहिल्यैदेखि जानिरहेको र उहाँको गीतहरूबाट लालायित भएको मान्छे नै तपाईँ हुनुहुन्छ होला। उहाँलाई निकै मायाको जरुरत छ दर्शकहरूको। दर्शकहरूलाई त भगवानै ठान्ने उहाँको बानी छ, अन्तर्हृदयबाटै आग्रह पनि गर्दै हुनुहुन्छ। आजका यस्ता बहुचर्चित कलाकारलाई स्टुडियोमा निम्ता गरेर हामी भलाकुसारी गऱ्यौँ। उहाँको जिन्दगीका आगामी पाटाहरू पनि आगामी कार्यक्रममा खोल्दै जानेछौँ। तपाईँ नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। अर्को कलाकारलाई फेरि अर्को श्रृङ्खलामा ल्याउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
On Air Media presents Television News and Program Anchor Training, Television Technician Training, Radio News and Program Anchor Training, Radio Technician Training. On Air Media, join us to become a media person. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.